गण्डकीबाट सहकर्मी भूपाल गुरुङ हुनुहुन्छ, उहाँसँग कुरा गर्छु, त्यसपछि फेरि तपाईँहरूसँग जोडिनेछु। भूपालजी, तपाईँलाई पनि कान्तिपुर समाचारमा स्वागत छ।
हजुर, thank you.
तपाईँ गण्डकीबाट रिपोर्टिङ गर्नुहुन्छ कान्तिपुर टेलिभिजनको लागि, सुरुमा बताइदिनुहोस् त त्यहाँको तातो राजनीतिक अवस्था के छ?
हजुर विकासजी, पक्कै पनि गण्डकी प्रदेशमा तपाईँले भने जस्तो चाहिँ यो सत्ता समीकरण फेरिएसँगै चाहिँ त्यस्तो खासै ठुलो हलचल ल्याउने सम्भावना देखिँदैन गण्डकीमा। किन भन्दा यो पहिलो दल नेपाली काङ्ग्रेस 27 सिटसहित नेपाली काङ्ग्रेस पहिलो दल छ। त्यसै गरी 22 सिटसहित चाहिँ नेकपा एमाले चाहिँ दोस्रो दल छ। यस्तो हेर्दाखेरि अहिलेको गठबन्धन हेर्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचको जुन गठबन्धन छ यो मिल्दाखेरि मात्रै पनि त्यहाँ चाहिँ 2/3 बहुमतभन्दा बढी चाहिँ त्यहाँ सङ्ख्या पुग्दछ। त्यो कारणले गर्दाखेरि दुई दल मात्रै मिल्दा पनि जुन सङ्ख्या पुग्छ त्यस कारणले गर्दा त्यति ठुलो एकदम सहज रूपमा चाहिँ त्यहाँ चाहिँ बहुमत पुग्ने अवस्था छ। गण्डकी प्रदेशमा चाहिँ 60 सदस्यीय गण्डकी प्रदेश सभा हो, त्यहाँ बहुमत पुर्याउनका लागि 31 जना चाहिन्छ। त्यस कारणले गर्दा दुईटा दल मिल्ने बित्तिकै पनि धेरै 2/3भन्दा बढी चाहिँ सङ्ख्या पुग्छ। त्यस कारणले गर्दा त्यहाँ चाहिँ अलिक अप्ठ्यारो अवस्था चाहिँ छैन।
अब तपाईँले यो भनिरहँदाखेरि त्यहाँ निवर्तमान मुख्यमन्त्री जो खगराज अधिकारी हुनुहुन्थ्यो, केपी शर्मा ओलीको नजिकका विश्वासिलो पात्र पनि मानिन्छन्। अब अहिलेको समीकरणको प्रारम्भिक, अहिले त जुन उहाँहरूको सात बुँदे त आजसम्म सार्वजनिक भएको छैन, त्यसमा चाहिँ 3-3-1 भन्ने बुझिन्छ होइन, 3 एमाले, 3 कङ्ग्रेसले, 1 चाहिँ मधेसवादी दलले भन्ने छ। त्यसमा पनि यो 3मा एमालेको भागमा परेअनुसार चाहिँ कोशी, बागमती र सुदूरपश्चिम यस्तै यसरी जुन अहिले बाँडिएको भन्ने देखिन्छ। यसो हुँदा पनि त्यहाँ खगराज अधिकारीले त्यहाँ दावेदारी प्रस्तुत गर्ने अवस्था छैन, यसमा ढुक्क हुन सकिन्छ होइन?
हजुर, पक्कै पनि तपाईँले भने जस्तै अब अहिलेको जुन नयाँ गठबन्धन बनेको छ यो नयाँ गठबन्धन अनुसार चाहिँ गण्डकी प्रदेश अहिले पनि नेतृत्व नेपाली काङ्ग्रेसकै नेतृत्वमा चाहिँ सुरेन्द्रराज पाण्डे चाहिँ मुख्यमन्त्री हुनुहुन्छ, उहाँकै नेतृत्वमा चाहिँ सरकार छ। अहिलेको नयाँ गठबन्धनले पनि गण्डकी प्रदेश चाहिँ अहिले चाहिँ नेपाली काङ्ग्रेसले नै पाउने भनेर चाहिँ सहमति भएको अवस्था छ। त्यस कारणले गर्दा अब यही सरकारमा चाहिँ नेकपा एमाले चाहिँ सामेल हुने हो त्यहाँ गण्डकी प्रदेशमा। त्यस कारणले गर्दा यो अवस्थामा नेपाली काङ्ग्रेसकै सरकार चाहिँ गण्डकी प्रदेशमा बन्ने देखिन्छ। तर कहिले बन्ने, कहिले सामेल हुने, सहभागी हुने भन्ने विषयमा चाहिँ टुङ्गो लागिसकेको अवस्था छैन गण्डकीमा चाहिँ। किन भन्दाखेरि केन्द्रको प्रधानमन्त्री पनि नियुक्त भइसकेको अवस्था छैन अहिलेसम्म। त्यस कारणले गर्दा यो गठबन्धनको सरकार केन्द्रमा बनिसकेपछि त्यस लगत्तै चाहिँ गण्डकी प्रदेशको सरकार पनि जुन नेकपा एमाले चाहिँ सरकारमा जाँदैछ भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ। मैले चाहिँ त्यहाँका नेताहरूसँग कुरा गरेको छु, त्यहाँका सांसदहरूसँग कुरा गर्दाखेरि उहाँहरूको नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको संवाद पनि सुरु भएको छैन। औपचारिक रूपमा चाहिँ अनौपचारिक रूपमा नेताहरू सांसदहरू बीच चाहिँ संवादहरू भइरहेका छन्, तर औपचारिक रूपमा सरकारकै लागि भनेर चाहिँ अहिलेसम्म औपचारिक रूपमा जुन वार्ताहरू छलफलहरू चाहिँ चलिसकेको अवस्था छैन। यस कारणले गर्दा यो केन्द्रको सरकार बनिसकेपछि पक्कै पनि गण्डकीको सरकारमा पनि नेकपा एमाले चाहिँ सहभागी रहन्छ। यहाँलाई जानकारी गरौँ, गण्डकी प्रदेशमा अहिले चाहिँ एक स्वतन्त्र सांसद, त्यसै गरी चाहिँ नेसपा नेपाल समाजवादी पार्टीका एकजना सांसद र दुईजना राप्रपाका सांसदको समर्थन रहेको चाहिँ सरकार छ। यो अवस्थामा गण्डकीमा चाहिँ अहिलेसम्मकै भनौँ न 3/3 नै पुग्छ त्यहाँ बहुमतको हिसाब हेर्ने हो भने 3/3को सरकार बन्ने अवस्था देखिन्छ। यो अवस्थामा गण्डकीमा अहिलेसम्मकै इतिहासमै चाहिँ अहिलेसम्म जुन सङ्घीयता आइसकेपछि अहिलेसम्मकै कमजोर प्रतिपक्षी चाहिँ गण्डकीले पाउँदैछ भन्ने जुन आकलन पनि हामी गर्न सक्छौँ, किनकि सबै चाहिँ सत्ता पक्ष भएको अवस्थामा।
शक्तिशाली भूपालजी, शक्तिशाली चाहिँ गठबन्धन र कमजोर प्रतिपक्ष बन्ने स्थिति त देखियो होइन। मैले तपाईँलाई सोध्न खोजेको दुईटा विषय छ ल। एकजना फणिन्द्र मान्यज्यू एकजना हुनुहुन्छ होइन, त्यहाँ देवकोटा कि के हुनुहुन्छ देवकोटा, अर्का राजीव गुरुङ त्यहाँका की प्लेयर पनि हुने होइन, सत्ताका किङ प्लेयर होइन। उहाँ पटक पटक घरि एमालेमा, घरि होइन कङ्ग्रेसको यता सरकारमा, घरि एमालेको सरकारमा, माधव नेपालको पार्टीबाट चाहिँ प्रतिनिधित्व गरेर घरि त्यहाँबाट छोड्ने गरी उहाँको पटक पटक यो बिचमा सरकारमा दर्बिलो उपस्थिति थियो, उहाँ बेगार त्यहाँ सरकारै बन्ने स्थिति थिएन। अहिले पछिल्लो समय फणिन्द्र देवकोटाको पनि स्थिति, अहिले बन्ने गठबन्धनले फणिन्द्र र राजीव गुरुङलाई फेरि बोकेर हिँड्ने स्थिति छ कि छैन, यो एउटा दर्शकहरूको लागि चासो पनि हुनसक्छ। के छ त्यहाँको स्थिति बताइदिन्न?
हजुर, पक्कै पनि विकासजी, योभन्दा अगाडि जुन यो गठबन्धन बन्नुभन्दा अगाडि चाहिँ त्यहाँको अवस्था एकदम कठिनाइ थियो। बहुमतकै लागि तानातान गर्नुपर्ने अवस्था होइन, महिनौँ पछि चाहिँ सरकार फेरिरहनुपर्ने अवस्था, विश्वासको मत लिनका लागि धेरै नै टसल पर्थ्यो।
यो अवस्था अहिले भने छैन। त्यो जुन तपाईँले कुरा गर्नुभएको जस्तै राजीव गुरुङ, त्यसगरी नेसपाका सांसद चाहिँ फणिन्द्र देवकोटा, उहाँहरू अहिले सरकारमा हुनुहुन्छ, अहिले मन्त्री हुनुहुन्छ, गण्डकी प्रदेशको मन्त्री दुईजना हुनुहुन्छ। अब काङ्ग्रेस र एमालेको सरकार भइसकेपछि उहाँहरूको अब के गर्ने भन्ने प्रश्न रह्यो। अब
सम्भवतः उहाँहरूको उपादेयता सकिन सक्छ।
होइन, त्यही त यो कुरा गर्नुपर्दाखेरि चाहिँ गण्डकी प्रदेशमा चाहिँ अहिले मैले कुरा गर्दाखेरि नेकपा एमाले र काङ्ग्रेसका नेताहरूसँग चाहिँ कुरा गर्दाखेरि अब तपाईँहरूको सुविधाजनक बहुमत छ, दुई तिहाई बहुमत छ होइन, अब तपाईँहरूले चाहिँ नेसपा र स्वतन्त्र सांसदहरूलाई के गर्नुहुन्छ भन्ने प्रश्न गर्दाखेरि उहाँहरूको उत्तर चाहिँ के रहेको छ भने एकदमै जटिल अवस्थामा, कठिनाइको अवस्थामा चाहिँ काङ्ग्रेस नेतृत्वको सुरेन्द्रराज पाण्डेलाई चाहिँ विश्वासको मत दिएको बेला थियो। त्यस कारणले गर्दा कठिनाइ अवस्थामा चाहिँ सहयोग गरेकाले उहाँहरूलाई पनि साथसाथै लिएर जाने र अहिले गण्डकी प्रदेशमा 7वटा मात्रै मन्त्रालय छ र मन्त्रालयको सङ्ख्या बढाएर भए पनि उहाँहरूलाई चाहिँ साथै राख्ने भन्ने चाहिँ काङ्ग्रेसको चाहिँ जुन उहाँहरूको चाहिँ उद्देश्य छ, जुन अहिले उहाँहरूले भनिराख्नु भएको पनि यही छ। तर नेकपा एमाले चाहिँ यो बाहिर चाहिँ आइसकेको छैन र निर्णय पनि गरिसकेको छैन, उहाँहरूको प्रतिक्रिया पनि लिन बाँकी नै छ।
हस् भूपाल, जानकारीको लागि धेरै धेरै धन्यवाद। भूपालजी हुनुहुन्थ्यो हाम्रो गण्डकी सहकर्मी।